नमस्कार, श्री बृहस्पतये नमः। असार ३२ देखि साउन २४ सम्म बृहस्पति अस्त हुँदैछ। बृहस्पति अस्तको समयमा के गर्न मिल्छ, के गर्न मिल्दैन भन्ने जानकारी लिएर उपस्थित भइसकेको छु। वैदिक ज्योतिष अनुसार बृहस्पति ग्रहलाई ज्ञान, धर्म, विवाह, सन्तान र शुभ कार्यका कारक मानिएको छ। बृहस्पति अस्त भएको समयमा केही शुभ कार्यहरू नगर्न शास्त्रले सुझाव दिएको छ। गुरु अस्तमा गर्न नहुने कार्य: विवाह तथा पाणिग्रहण, व्रतबन्ध, उपनयन, गृहप्रवेश र घरको शिलान्यास, देव प्रतिष्ठा तथा मन्दिर स्थापना, नयाँ यज्ञ, महायज्ञ तथा विशेष वैदिक संस्कार, नयाँ शुभ कार्य वा दीर्घकालीन मङ्गल कार्यको शुभारम्भ गुरु अस्तमा गर्न मिल्ने कार्य। नित्य पूजा आराधना, जप ध्यान, भागवत, रामायण, गीता आदि ग्रन्थको पाठ श्रवण, भजन कीर्तन, सत्सङ्ग, दान सेवा र ब्राह्मण भोजन, तीर्थयात्रा र तीर्थस्नान, श्राद्ध तर्पण तथा नित्य पितृकर्म, दैनिक व्यापार व्यवसाय, कृषि कार्य अध्ययन अध्यापन, अत्यावश्यक औषधोपचार वा शल्यक्रिया। यदि कुनै कार्य अत्यावश्यक छ भने योग्य ज्योतिषीबाट मुहूर्त विचार गरेर वा शास्त्रसम्मत उपायसहित गर्न सकिन्छ। विभिन्न वैदिक परम्परा अनुसार केही मतभेद हुन सक्छ, त्यसैले आफूले अनुसरण गर्ने परम्पराको निर्णयलाई प्राथमिकता दिनु उचित हुन्छ। गुरु अस्तेन कर्तव्यं विवाहादि शुभं क्वचित् देवप्रतिष्ठा यज्ञादि वरजानीयं मनीषिभिः। मुहूर्त चिन्तामणि। अर्थ, गुरु अस्त भएको बेला विवाह, देवप्रतिष्ठा, यज्ञ यज्ञादि प्रमुख शुभ कार्य नगर्नु उचित मानिएको छ। धर्मो रक्षति रक्षितः।